Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 10 इन्डिसेसबाट प्रब्लम नम्बर 4 सल्भ गर्छौँ। सो यसमा चाहिँ छुट्टै खालको प्रब्लम छ। क्वेसन हेरौँ। If a plus b plus c is equals to 0, so that 1 divide by 1 plus x to the power a plus x to the power minus b plus 1 divide by 1 plus x to the power b plus x to the power minus c plus 1 upon 1 plus x to the power c plus x to the power minus a is equals to 1 भनेर चाहिँ हामीले सो गर्नुपर्नेछ। सो हामी यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्छौँ सल्युसनमा हेरौँ। हामीलाई गिभन छ a plus b plus c is equals to 0। यसको मतलब के हो त? देयरफोर यो b plus c भनेको चाहिँ माइनस ए सँग बराबर हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। सो अब हामीलाई यहाँ दिएको छ यो is equals to 1 भनेर सो गर्न पर्ने। सो हामी चाहिँ एलएचएस लिउँ, लेफ्ट ह्यान्ड साइडलाई लिउँ। लेफ्ट ह्यान्ड साइडमा के छ त? 1 डिभाइड बाई 1 प्लस एक्सको पावर a plus एक्सको power minus b plus 1 divide by 1 plus एक्सको power b plus एक्सको power minus c plus 1 divide by 1 plus एक्सको power c plus एक्सको power minus a। So यहाँ चाहिँ हामीले यसलाई चाहिँ फर्स्ट टर्म भनेर सपोज गरौँ, यसलाई चाहिँ सेकेन्ड टर्म भनेर मानौँ र यसलाई चाहिँ थर्ड टर्म भनेर मानौँ। अब हेरौँ त, यो तिनटै चाहिँ फरक फरक छ। एउटै भएको भए चाहिँ हामीलाई यो प्रब्लम सल्भ गर्न चाहिँ सजिलो हुन्थ्यो, तर यहाँ चाहिँ तिनवटा फरक फरक टर्महरू छ डिनोमिनेटरमा। सो हाम्रो पहिलो काम भनेको चाहिँ यो कुनै एउटालाई चाहिँ कन्स्ट्यान्ट राखेर, कुनै एउटालाई चाहिँ नचलाएर बाँकी दुईटालाई चाहिँ त्यो एउटामा कन्भर्ट गर्नु। यसको मतलब जस्तै हामीले यो थर्ड टर्मलाई चाहिँ हामीले चलाएनौँ, यसलाई चाहिँ हामीले नचलाइराख्यौँ भने यो फर्स्ट टर्म र यो सेकेन्ड टर्मलाई चाहिँ यो थर्ड टर्ममा कन्भर्ट गर्नु पर्यो, यो जस्तै बनाउने कोसिस गर्नु पर्यो। अब यसको लागि हामी के गर्न सक्छौँ त? Is equals to हाम्रो यो फर्स्ट टर्ममा चाहिँ एक्सको पावर ए छ, एक्सको पावर माइनस बी छ। सो हामीले यहाँ चाहिँ के निकालेछौँ त? A plus b plus c is equals to 0 भनेर क्वेसनमा दिएको थियो। त्यो बराबर चाहिँ हाम्रो के हुने भयो? यो अनुसार b plus c equals to minus a हुने रहेछ। सो यहाँ हाम्रो थर्ड टर्ममा चाहिँ के छ? माइनस ए छ। यो माइनस ए भनेको त हामीले के लेख्न सक्ने भयो? X to the power minus a भनेको एक्सको पावर बी प्लस सी हुन्छ भनेर हामीले लेख्न सक्छौँ। सो थर्ड टर्ममा हामीले कन्भर्ट गर्नु पर्दा चाहिँ थर्ड टर्ममा यहाँ के आउँछ त? 1 प्लस एक्सको पावर सी प्लस एक्सको पावर यो माइनस ए भनेको बी प्लस सी हुन्छ। सो थर्ड टर्म जस्तै बनाउनको लागि हामीले यहाँ के गर्नुपर्ने भयो त? अब कि त एक्सको पावर बीले मल्टिप्लाई गर्नुपर्छ कि त एक्सको पावर सीले मल्टिप्लाई गर्नुपर्ने भयो यहाँ। सो अब यो फर्स्ट टर्ममा हेर्दा चाहिँ यहाँ के छ त पावरमा? यो एक्सको पावर चाहिँ ए छ एउटा, अनि एक्सको पावर माइनस बी छ। सो यो बी र सी मध्येमा चाहिँ हामीले कि त एक्सको पावर बीले मल्टिप्लाई गर्न मिल्छ कि एक्सको पावर सीले मल्टिप्लाई गर्ने हो। सो त्यो दुईटामा चाहिँ यो फर्स्ट टर्ममा चाहिँ यहाँ बी छ पावरमा माइनसको रूपमा। सो हामीले चाहिँ यो फर्स्ट टर्मलाई चाहिँ एक्सको पावर बीले मल्टिप्लाई गर्छौँ, किनकि यहाँ चाहिँ एक्सको पावर सीले मल्टिप्लाई गर्न यहाँ एक्सको पावर सी अरू छैन। सो एक्सको पावर बी छ, माइनस बी छ, सो एक्सको पावर बीले चाहिँ फर्स्ट टर्मलाई मल्टिप्लाई गर्छौँ। यहाँ हेरौँ त, यो 1 अपन एक्सको पावर बीले चाहिँ यो फर्स्ट टर्मलाई मल्टिप्लाई गरौँ, 1 प्लस एक्सको पावर ए प्लस एक्सको पावर माइनस बी। सो अब यो तल एक्सको पावर बीले मल्टिप्लाई गरेपछि यहाँ माथि पनि एक्सको पावर बीले मल्टिप्लाई गर्नुपर्छ। अब प्लस यता हेरौँ, यो सेकेन्ड टर्ममा पनि हामीले कि त एक्सको पावर बीले कि एक्सको पावर सीले मल्टिप्लाई गर्ने हो। सो यसमा चाहिँ हामी एक्सको पावर यहाँ माइनस सी छ यहाँ। सो हामीले जसरी फर्स्ट टर्ममा चाहिँ एक्सको पावर यहाँ माइनस बी थियो, सो हामीले एक्सको पावर बीले चाहिँ मल्टिप्लाई गऱ्यौँ। यहाँ चाहिँ एक्सको पावर माइनस सी छ, हामी चाहिँ यसलाई एक्सको पावर सीले मल्टिप्लाई गर्छौँ। सो यहाँ हेरौँ, 1 अपन एक्सको power c into 1 plus एक्सको power be plus एक्सको power minus C गर्दा अब तल एक्सको पावर सीले मल्टिप्लाई गरेपछि माथि पनि एक्सको पावर सीले मल्टिप्लाई गर्नुपर्छ।
अब हामी चाहिँ यो बाँकी लास्ट टर्मलाई चाहिँ अहिले चलाउँदैनौँ, यसलाई जस्ताको तस्तै राख्छौँ। सो 1 प्लस एक्सको पावर सी प्लस एक्सको पावर यो माइनस एलाई चाहिँ हामी बी प्लस सी लेख्न सक्छौँ। सो हामी यति चाहिँ यहाँ चेन्ज गर्छौँ, अरू चाहिँ जस्ताको तस्तै। Is equals to एक्सको power be into 1 भनेको एक्सको पावर बी अपन, अब हामी चाहिँ यहाँ मल्टिप्लाई गर्छौँ, ब्राकेट खोल्छौँ है त। अब एक्सको पावर बी इन्टु 1 भनेको एक्सको पावर बी प्लस एक्सको पावर बी इन्टु एक्सको पावर ए भनेको प्रोडक्ट ल अनुसार के हुन्छ त? पावरको सम हुन्छ। That means एक्सको power A plus be हुन्छ, प्लस यहाँ पनि एक्सको पावर बी इन्टु एक्सको पावर माइनस बी भनेको एक्सको power minus b plus b, यो पावरहरूको सम गरेको। प्लस अब यहाँ हेरौँ, 1 इन्टु एक्सको पावर सी भनेको एक्सको पावर सी डिभाइडेड बाई एक्सको पावर सी इन्टु 1 एक्सको पावर सी प्लस एक्सको पावर सी इन्टु एक्सको पावर बी भनेको एक्सको पावर बी प्लस सी, यो प्रोडक्ट ल अफ इन्डिसेस अनुसार। प्लस यहाँ पनि सेम एक्सको पावर सी इन्टु एक्सको पावर माइनस सी भनेको एक्सको पावर माइनस सी प्लस सी हुन्छ। प्लस अब हाम्रो यहाँ लास्टमा छ, यसलाई चाहिँ हामी चलाउँदैनौँ, 1 अपन 1 प्लस एक्सको पावर सी प्लस एक्सको पावर बी प्लस सी, यसलाई चाहिँ हामी अहिले छुँदैनौँ, यसलाई जस्ताको जस्तै लेखिराख्छौँ। अब is equals to यहाँ एक्सको पावर बी छ माथि अपन एक्सको पावर बी प्लस एक्सको पावर यो a plus b, a plus b plus एक्सको power यो के हुन्छ? 0 प्लस एक्सको पावर सी अपन एक्सको पावर सी प्लस एक्सको power be plus C plus यो भनेको के हुन्छ? एक्सको पावर 0 हुने भयो, माइनस सी प्लस सी त 0 हुन्छ। प्लस अब बाँकी रह्यो हाम्रो थर्ड टर्म 1 प्लस एक्सको पावर सी प्लस एक्सको पावर बी प्लस सी, यसलाई हामी चलाउँदैनौँ। Is equals to एक्सको power be upon एक्सको power be plus एक्सको power A plus be plus यो एक्सको पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। प्लस अब यहाँ हुने भयो एक्सको पावर सी अपन एक्सको पावर सी प्लस एक्सको पावर बी प्लस सी प्लस यो एक्सको पावर 0 भनेको 1 प्लस यो पछाडिको टर्म चाहिँ जस्ताको तस्तै 1 प्लस एक्सको पावर सी प्लस एक्सको power b plus c is equals to, अब हामी यहाँ हेरौँ त, यो सेकेन्ड टर्मलाई चाहिँ हामीले यो थर्ड टर्ममा कन्भर्ट गरिसक्यौँ। सो अब हामीले यो सेकेन्ड टर्मलाई पनि चलाउन नपर्ने भयो। सो हामीले यहाँ हेरौँ, यो सेकेन्ड टर्म चाहिँ यो थर्ड टर्मसँग बराबर भइसकेछ। सो यसको मतलब हामीले यो सेकेन्ड टर्मलाई अब चलाउनु नपर्ने भयो। यहाँ चाहिँ 1 प्लस एक्सको पावर सी प्लस एक्सको पावर बी प्लस सी छ, यहाँ पनि यो 1 प्लस एक्सको पावर सी प्लस एक्सको power b plus c. So यो चाहिँ यो दुईटा सेम भइसक्यो। हामीलाई चाहिँ यो थर्ड टर्म जसै गरी बनाउनु थियो। सो यो सेकेन्ड टर्म चाहिँ थर्ड टर्ममा कन्भर्ट भइसक्यो। अब यसलाई हामी चलाउँदैनौँ। अब बाँकी रह्यो यो अगाडिको टर्म, यसलाई अझै चेन्ज गर्नुपर्नेछ। सो अब यहाँ हामी के गर्न सक्छौँ त? हामीलाई चाहिँ एक्सको पावर बी प्लस सीमा ल्याउनु छ यहाँ। सो अब यहाँ एक्सको पावर बी त छ, अब एक्सको पावर सी चाहिँ छैन भने अब यहाँ चाहिँ हामी के गर्छौँ, यसलाई एक्सको पावर सीले मल्टिप्लाई गर्छौँ। सो तल एक्सको पावर सीले मल्टिप्लाई गर्दा माथि पनि गर्नुपर्छ। सो is equals to एक्सको power be into एक्सको power C upon तल एक्सको पावर सीले मल्टिप्लाई गर्छौँ इन्टु एक्सको पावर बी प्लस एक्सको power a plus b plus 1 plus एक्सको power C upon एक्सको power C plus एक्सको power b plus c plus 1 plus 1 upon 1 plus एक्सको power C plus एक्सको power b plus c is equals to, यहाँ हामीले प्रोडक्ट ल लाउँदा के हुन्छ त? एक्सको पावर बी प्लस सी हुन्छ अपन, अब यो मल्टिप्लाई गरौँ, ब्राकेट खोलौँ, एक्सको पावर सी इन्टु एक्सको पावर बी भनेको एक्सको power b plus c plus एक्सको power C into एक्सको power ए प्लस बी भनेको एक्सको power a plus b plus c, यो पावरहरू सम गरेको भयो, एड गरेको भयो, प्लस एक्सको पावर सी इन्टु 1 भनेको एक्सको पावर सी प्लस यहाँ छ एक्सको power c upon 1 plus एक्सको power C plus एक्सको power b plus c plus 1 upon 1 plus x को power c plus x to the power b plus c is equals to x को power b plus c upon यो x को power b plus c plus यो x को power a plus b plus c छ यहाँ। सो क्वेसनमा चाहिँ a plus b plus c is equals to 0 हुन्छ भनेको छ। सो हामी यहाँ के लेख्न सक्छौँ? X को पावर 0, किनकि a plus b plus c is equals to 0 क्वेसनमा दिएको छ, प्लस x को power c plus x to the power c upon 1 plus x to the power c plus x to the power b plus c plus 1 upon 1 plus x to the power c plus x to the power b plus c is equals to x to the power b plus c upon यो x to the power 0 भने के हुन्छ? 1 हुन्छ। सो यसलाई मैले अगाडि किन लेखेँ भने योहरूसँग चाहिँ मिलाउनलाई। सो यिनीहरूमा पनि 1 अगाडि छ। सो 1 प्लस यो x को पावर c plus यो x को power b plus c। So यसरी मैले चाहिँ रिअरेन्ज गरेको भयो। यसरी लेख्दा चाहिँ यो सबै यहाँ सेम आउने भयो तल। सो अब बाँकीको पनि हामी यहाँ लेखिदिउँ अहिलेलाई। X को power c upon 1 plus x को पावर c plus x को power b plus c plus 1 upon 1 plus x को पावर c plus x को पावर b plus c। अब हामी यहाँ के गर्न सक्छौँ? डिनोमिनेटर सबै सेम भयो। अब यहाँ कमन लिन सक्छौँ 1 प्लस x को पावर c plus x को power b plus c। So like denominator छ। अब हामी माथिको चाहिँ सजिलै एड गर्न सक्छौँ, हामीले यहाँ एलसिएम लिन पर्ने छैन। सो x को power b plus c plus यो हुन्छ x को पावर c plus बाँकी 1। यो भनेको के हो त? 1 प्लस x को पावर c plus x को पावर b plus c नै हो, अपन 1 प्लस x को पावर c plus x को पावर b plus c यो तल छ। अब यहाँ हेरौँ त, तल र माथि त सेम आयो। सो हामीले यसलाई काट्न मिल्ने भयो। सो यो र यो काट्दा अब यहाँ बाँकी रहन्छ 1, त्यो भनेको हाम्रो आरएचएस हो। That is LHS left hand side equals to right hand side चाहिँ हेन्स प्रुभड भयो। सो हामीले चाहिँ यो भिडियोमा प्रुभ that वाला प्रब्लम सल्भ गऱ्यौँ इन्डिसेसको। यसमा चाहिँ यसरी a plus b plus c is equals to 0 भनेर दिएको थियो। अनि यहाँ चाहिँ 1 अपन 1 प्लस x को पावर a plus x को power minus b plus 1 upon 1 plus x को पावर b plus x को power minus c plus 1 upon 1 plus x को पावर c plus x को power minus a equals to 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने थियो। सो हामीले चाहिँ यो लेफ्ट ह्यान्ड साइडलाई लियौँ। यसमा चाहिँ यो तिनवटा टर्म सपोज गऱ्यौँ, first term, second term, third term भनेर। सो यो तिनटै चाहिँ फरक फरक थियो। सो हामीले चाहिँ यसलाई चाहिँ एउटै बनाउने कोसिस गऱ्यौँ। सो यो पछाडिको थर्ड टर्मलाई चाहिँ हामीले सेम राखेर यसलाई चाहिँ नचलाएर यो दुईटालाई चाहिँ यो पछाडिकोसँग सेम बनाउने कोसिस गऱ्यौँ। सो यसरी सेम बनाउँदै जाँदा चाहिँ सबै सेम बनाइसकेपछि हामीले चाहिँ सजिलै एड गऱ्यौँ। सो सजिलै एड गर्दाखेरि चाहिँ तल र माथि सेम आयो हाम्रो टर्म। सो तल र माथि सेम आउँदा चाहिँ तल र माथिको टर्मलाई चाहिँ हामीले काट्दा चाहिँ के हुन्थ्यो? 1 हुन्थ्यो। सो यसरी हामीले आरएचएसमा 1 निकाल्यौँ। सो यस्तो टाइपको प्रुभ that problem चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले पनि एकदमै महत्त्वपूर्ण छ। सो यस्तै खालको प्रब्लम आयो भने हामीले यसरी चाहिँ तल डिनोमिनेटरलाई चाहिँ सेम बनाउने कोसिस गर्दै चाहिँ सेम बनाउँदै यो प्रब्लममा जस्तै यसरी तल र माथि सेम आएपछि हामीले चाहिँ 1 हुन्छ भनेर प्रुभ गर्न सक्यौँ। सो हामीले यस्तो टाइपको प्रब्लममा चाहिँ लाउने टेक्निक चाहिँ यही नै हो। यो प्रब्लममा जसरी हामीले सल्भ गऱ्यौँ त्यसरी नै हामीले यस्तै टाइपको प्रब्लम आउँदा यही टेक्निक युज गरेर चाहिँ सल्भ गर्न सक्छौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ यस्तै खालको अर्कै प्रब्लम सल्भ गर्छौँ।